भन्ने ठाउँमा भन्दा अलि उतापट्टि गएपछि चाहिँ एउटा बाँसघारी ओह्रालो झर्ने बाटोमा एउटा बाँसघारी जस्तो आउँछ, त्यहाँबाट एउटा चौतारो छ भने हाम्रो त्यहाँबाट एकजना भर्खरको यौवन केटी चाहिँ ठ्याक्क झर्लुक्क निस्कियो। त्यो त मैले अब प्रत्यक्ष देखेको हो। अब भूतै त हो नि, भूतै नभएको भए त सायद अडिन्थ्यो होला, भेटाइन्थ्यो होला होइन। मैले त्यति बेला खालि त्यो कपालले मात्रै झुलुक्क चाहिँ तलैसँग पैतालादेखि माथिसम्म, पैतालैसम्म छ क्या, झुलुक्क छ, कालो कपाल।
पैतालासम्म छ कपाल, ओ कालो कपाल। नमस्ते सम्पूर्णमा। सधैँ चाहिँ आज पनि हामी यहाँहरूको लागि एउटा त्यस्तै अनौठो, डरलाग्दो र रहस्यमय घटना जुन सत्य हो र एकजना व्यक्तिको जीवनमा घटेको छ, उहाँले प्रत्यक्ष त्यो भोग्नु भएको छ, त्यो घटनालाई हामी यहाँहरूका लागि नितान्त यहाँहरूका लागि कभर गरेर ल्याएका छौँ। सधैँ जस्तै आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले जीवनमा त्यस्तो डरलाग्दो अनुभव गर्नुभएको छ र उहाँले त्यो अनुभव आफ्नो जीवनमा घटेको र सत्य, एकदमै सत्य भएको दाबी गर्नुहुन्छ। हामी उहाँसँगको यो कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हामी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते।
हजुर नमस्ते, मेरो नाम टोपबहादुर खाती छेत्री। स्थायी बसोबास पहिला मेरो जन्मथलो त अब स्याङ्जा जिल्ला हरिनास 1 सालडाँडा खाती गाउँ भन्छ। अनि म चाहिँ शुक्ला गण्डकी 4मा चाहिँ होटल व्यवसाय गरिरहेको छु, पवन होटल। यो चाहिँ दुलेगौडाको भित्री बजार चाहिँ बिपी चोकबाट चाहिँ छिर्नुपर्छ।
बिपी चोकबाट भित्र छिरेपछि पवन होटल, यहाँ खाना बस्नको व्यवस्था छ।
हजुर हजुर, पवन होटल। खाना बस्नको व्यवस्था छ। साथै मैले चाहिँ अहिलेबाट चाहिँ क्याट्रिन पनि सुरु गरेको थालेको छु।
ओहो,
त्यहाँ चाहिँ लगभग चाहिँ अहिले एउटा क्याट्रिन पनि सुरु गरेँ मैले।
हजुर
त्यो चाहिँ अब राम्रै सफल भयो। अब त्यसमा पनि अरू पनि अब भर्खर मैले सुरु गरेँ हो। अब यसलाई चाहिँ थप अब सामानहरू पनि जोडेको त छैन। अब यसलाई चाहिँ अब विस्तारमा म विस्तार गर्दैछु। मेरो चाहिँ सर्भिसको नाम त खासै अब त नाम त राखेको छैन, तर चाहिँ मेरो मनमा चाहिँ राख्ने चाहिँ अब पवन क्याटरिन भन्ने चाहिँ राख्न पर्छ कि भन्ने चाहिँ सोचमा छु। नामकरण चाहिँ राख्ने विचार चाहिँ गरेको छु, सायद त्यही राख्छु होला।
हजुर, जुन तपाईँको अहिले होटल छ पवन होटल, त्यही नामबाट क्याटरिङ पनि
हजुर, त्यही नामबाट चाहिँ अब सुचारू चाहिँ चालु पवन क्याटरिन नै राख्न पर्छ कि भन्ने चाहिँ मेरो चाहिँ मनस्थिति चाहिँ बनाइराखेको छु।
त्यो खालको मनस्थिति छ तपाईँको।
हजुर
हाम्रो सम्पूर्ण दर्शकहरू जो यहाँको लोकल दर्शकहरू हुन्छ जसलाई थाहा छैन र जो पनि जसलाई पनि उहाँहरूको कुनै पनि कार्यहरू छ, विवाह, व्रतबन्ध, भोज भतेर यस्ता विविध कार्यक्रमहरूका लागि क्याटरिङ सर्भिस चाहिएमा तपाईँलाई सम्झनुहोस् भनेर हामी भन्न चाहन्छौँ।
हजुर,
तपाईँको फोन नम्बर पनि भनिदिनु होला।
मेरो फोन नम्बर चाहिँ 9846225200, 62 25 200।
98 462 25200।
हजुर,
हजुर, तपाईँसँग यो नम्बरमा सम्पर्क गरेर तपाईँको क्याटरिङ बुक गर्न सकिन्छ होइन त?
एकदम एकदम एकदम।
हजुर, धन्यवाद। हामी हाम्रो कुराकानीलाई अब अगाडि बढाउँदैछौँ।
हजुर,
तपाईँ यो होटल व्यवसायमा लाग्नुभएको कति वर्ष भयो?
होटल व्यवसायमा लागेको म 18 वर्ष भयो।
ए, अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ म विदेश पनि गएँ।
हजुर, कुन?
विदेश चाहिँ साउदी चाहिँ म लगभग 9 वर्ष बसेँ। त्यसपछि 3 वर्षसम्म म दुबई बसेँ।
हजुर,
त्यसपछि फर्केर आएर चाहिँ फेरि यो होटल व्यवसाय चाहिँ गरेको। त्योभन्दा अगाडि चाहिँ मैले दुबईमा बसेर आएपछि मैले गाडी किनेँ एउटा।
ए गाडी किन्नुभयो।
गाडी चाहिँ जिप महेन्द्र चाहिँ बोलेरो जिप चाहिँ किनेको।
कस्तो गाडी किन्नुभयो? हजुर हजुर
किनेर चाहिँ पहिला चाहिँ म स्याङ्जा सालडाँडा चाहिँ हामीले लगभग चाहिँ 6 महिना वर्ष दिन समथिङ चाहिँ स्याङ्जा सालडाँडा चलाइयो। त्यसमा चाहिँ अब फेरि गाडी चाहिँ अब सानो एरिया, त्यसमा चाहिँ 2-3 वटा गाडीहरू आएको कारणले फेरि पछि मैले त्यहाँबाट निकालेर यता चाहिँ तनहुँबाट चाहिँ स्याङ्जा चिसापानी प्यारसिङ तिर चाहिँ चलाउन सुरु गरेको मैले।
हजुर। अनि तपाईँको जुन त्यो गाडी चलाउने बेलामा तपाईँसँग केही त्यस्ता घटनाहरू घटेको अनुभवहरू छ भन्ने हामीले जानकारी पायौँ र आज सुनौँ विस्तृत रूपमा तपाईँसँग के भएको थियो, कहिलेको घटना थियो होइन, त्यो सबै एकदमै विस्तृत रूपमा तपाईँले सुनाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ है।
ठिक छ, धन्यवाद तपाईँको उसमा। मैले चाहिँ यसको लगभग चाहिँ यो धेरै समय पनि भइसक्यो होइन, यसरी चाहिँ अब युट्युबमा यसरी चाहिँ म बोलेको पनि थिइनँ होइन।
हजुर,
अहिले तपाईँसँग तपाईँसित बोल्न चाहिँ नि पाएँ होइन। यो कुरा चाहिँ मैले प्रायः जसो त्यति साह्रै कोही कोही साथीहरूलाई त मैले चाहिँ भने होला, सेयर गरेँ होला। अब आज चाहिँ प्रत्यक्ष तपाईँसित चाहिँ अब मैले भन्न पनि पाएँ र आम अब जनताहरू सबैले चाहिँ पनि अब सुन्न पाउनुहुन्छ। मैले रियल मेरो चाहिँ घटेको घटना हो। लगभग चाहिँ 22-23 वर्ष कति भयो, 23 वर्ष समथिङ कति भयो है, ठट्याक्क चाहिँ मलाई याद छैन। त्यो बेला मैले गाडी चलाइरहन्थेँ। म यहाँबाट दुलेगौडामा चाहिँ बाट चाहिँ म प्यारसिङ खरे भन्ने ठाउँमा चाहिँ गाडी त्यो बेलामा मैले चलाउँथेँ। त्यो बेलामा बिहानमा आएर लगभग 10-11 बजी आएर खानासाना खाएर फेरि हाम्रो जाने क्रम चलिरहन्थ्यो त्यो बेलामा। त्यो बेला मेरो गाडी बिग्रिएको थियो। गाडी बिग्रिएको भएर मैले सामान चाहिँ भोलिपल्ट म जसरी नै सामान पुर्याउन पर्ने उहाँ खरे भन्ने ठाउँमा, खरे भन्ने प्यार्सिङभन्दा उता तल खरे भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मैले एउटा चाहिँ घरको चाहिँ ठेक्का जस्तो मैले सामानहरू बोक्ने चाहिँ ठेक्का लिएको थिएँ।
यो खरे भन्ने ठाउँ एक्ज्याक्टली कहाँ छ? हजुर हजुर
त्यहाँ लिने क्रममा अब सामान भोलिपल्ट चाहिँ अब उनीहरूको ढलान के के थियो, सामान चाहिँ आजै बेलुका जसरी भए पनि चाहिन्छ है भन्ने कुरा उहाँहरूको चाहिँ ले भन्नुभएको थियो। अनि त्यही भएको भएर सामानहरू लिएर चाहिँ गाडी बनाउँदाखेरिमा टाइम लाग्यो, 8-9 बज्यो बेलुका। अनि सामान चाहिँ ठ्याक्क रेडी बनाएर सामान हालेर यहाँबाट लगभग दुलेगौडाबाट चाहिँ खाना खाएर 11 कि 11:30 समथिङमा दुलेगौडाबाट यहाँबाट चाहिँ निस्केँ।
हजुर
निस्किँदै जाने क्रममा छब्दी भन्ने ठाउँमा भन्दा अलि उतापट्टि गएपछि चाहिँ एउटा बाँसघारी ओह्रालो झर्ने बाटोमा एउटा बाँसघारी जस्तो आउँछ, त्यहाँबाट एउटा चौतारो छ हाम्रो। त्यहाँबाट एकजना भर्खरको यौवन केटी चाहिँ ठ्याक्क झर्लुक्क निस्कियो।
हजुर। त्यो अलिक सुनसान ठाउँ हो नि है?
सुनसान ठाउँ त्यहाँ एकदमै कोही चाहिँ घनघोर सुनसान, एकदमै कसैले बोलाएको नि यस्तो चाहिँ सायद
खोलाको साइडमा खोला पनि छ सायद।
खोला अलि तल छ। अब पहिला पहिला चाहिँ गाउँघरतिर चाहिँ भनौँ न अब सेती ल्याउँदाखेरिमा त्यही बाटो लिएर आउने हो होइन, बाटो चाहिँ त्यही हो।
हजुर। मलाई एकजना साथीले त्यहाँ यो ठाउँ चाहिँ अहिले हन्टेड हो, यो ठाउँमा एरियामा डराउनु दिन्छ, यहाँ धेरै घटनाहरू घटेको छ भन्ने त्यो क्रममा पनि तपाईँको चर्चा चलेको थियो कि होइन? त्यो अलिक डराउनु दिने ठाउँ नै हो नि त्यो।
त्यो चाहिँ त्यस्तो अब त्यो भन्थे। मैले चाहिँ अब त्यस्तो चाहिँ अब रातिमा म हिँडेको पनि थिएन, त्यो फर्स्ट टाइम हो मेरो त्यो हिँडेको होइन।
हजुर। ए फर्स्ट टाइम।
हिँड्दामा ठ्याक्क चाहिँ मेरोभन्दा लगभग चाहिँ 8-10 कदम अगाडि चाहिँ मैले त्यो ठ्याक्क त्यो केटीलाई मैले यस्तो बेलुकामा कस्तो केटी देखेँ भने मैले त्यहाँ भर्खरको जस्तो लाग्यो, ऊ चाहिँ अगाडि अगाडि छ, मैले कुनै त्यस्तो आपत परेको होला होइन, अब रोकेर अब कहीँसँग जाने रहेछ नि त्यता जाने रहेछ भने मैले चाहिँ हालेर लैजाउँला छोडिदिउँला भन्ने मेरो चाहिँ सोच भयो। जस्तै अलि उता अगाडि जान्छु ऊ त्यत्तिकै डिस्टेन्स त्यत्तिकै हुन्छ क्या त्यहाँ भन्नाले अब त्यो अलिकति नजिक पनि हुँदैन, जति मैले गाडी हल्का स्पिड लगाएँ भने उतै त्यत्तिकै हुँदै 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 गयो।
यो ठ्याक्क कति बजेको समय थियो अरे?
त्यो चाहिँ 11 11:30 भनेपछि लगभग 12 बजेको हाराहारी थियो त्यहाँ।
लगभग 12 बजेको हाराहारी है।
हजुर, 12 बजेको हाराहारी थियो। अब यहाँबाट जाँदा गर्दाखेरिमा लगभग आधा घन्टामा चाहिँ हामी त्यहाँ पुगेका थियौँ। 12 बजेको त्यो ठ्याक्क चाहिँ याद छैन, लगभग 12 चाहिँ बजेको थियो कि त्यहाँ।
लगभग त्यसको हाराहारीमा। हजुर।
हजुर, सिधै गयो त्यहाँ उता चौध गएपछि अलि जति म अलि छिटो जान्छु अलि उति चाहिँ ऊ त्यति नै डिस्टेन्स भएर गइरहेछ। अनि अलि उता गएपछि खोल्सा आउँछ, खोल्सा आउने बित्तिकै एउटा चाहिँ स्वामीको रुख छ त्यहाँ होइन, स्वामीको रुखमा आएर त्यसपछि खोल्सो आउँछ। खोल्सो आइसकेपछि पनि अझ त्यो त्यत्तिकै छ टाइम, ऊ नजिक आउँदैन, फरक पर्दैन।
दुरी। हजुर।
हेर्छु एकदम कपाल चाहिँ लामोसम्म छ, एकदम कपाल तलैसम्म छ।
कपडाहरू कस्तो लगाएको थियो?
कपडाहरू चाहिँ लगभग सेतो सेतो हो कि कस्तो चाहिँ पुरै कपडाले के अरे कपालले चाहिँ ढाकेको छ क्या। मैले त्यति बेला खालि त्यो कपालले मात्रै झुलुक्क चाहिँ तलैसँग पैतालादेखि माथिसम्म पैतालैसम्म छ क्या, झुलुक्क छ, कालो कपाल ठ्याक्कै नानाबाट केही देखिएन, देखेकै होइन।
पैतालासम्मै छ कपाल? ल, कालो कपाल। हो हो।
त्यहाँबाट चाहिँ मोटर बाटोबाट हामीहरू पहिला पहिला पैदल हिँड्दाखेरिमा ठ्याक्क त्यो खोल्सो कट्ने बित्तिकै पैदल हिँड्ने बाटो थियो, हामी पहिला पहिला हिँड्थ्यौँ।
हजुर।
ठ्याक्क त्यो चाहिँ त्यहाँबाट मुन्तिर चाहिँ पुरानो बाटोतिर सट्ट चाहिँ झऱ्यो के, सट्ट त्यो पुरानो बाटोतिर झऱ्यो।
ए
झरेर चाहिँ म अलि अगाडि गएँ। त्यसपछि मलाई चाहिँ यो भए एकदमै आङ चाहिँ ज्रिङ्ग भयो क्या, डर लाग्यो एकदमै। पछि अलि उता गएपछि क्या त्यो बेला चाहिँ म त हो कि भन्ने अब भेटाउँछु भन्दै भन्दै गएँ। त्यतिखेर त केही पनि मलाई त्यस्तो अनुभव भएन। तर ऊ तलतिर झरिसकेपछि मलाई चाहिँ असाध्यै डर लाग्यो, पुरै शरीरभरि चाहिँ काँडै काँडा उम्रियो। पछि त्यहाँबाट ए बा के होला भन्दै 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 गएँ म बिस्तारै। हात खुट्टा पनि अब थरथरी अब कामेपछि डर लाग्यो मलाई।
डर लाग्यो, एक्लै हुनुहुन्छ।
एकजना चाहिँ बाबु खलासी छ,
ए खलासी छ, सँगै थियो खलासी, अनि उसले देखेको देखेन?
सँगै थियो। ऊ चाहिँ त अब बिचरा थाकेको अरे, ऊ त निदाएको थियो त्यो।
ए
म एक्लै थिएँ, म गाना यसो टेप लाउने गाना बजाउने त्यही किसिमले गर्थेँ। पछि चाहिँ मलाई चाहिँ असाध्यै डर लाग्यो अनि हात खुट्टा नि थरथरी कामे मेरो। त्यसपछि चाहिँ अब यस्तै होला नि भनेर अब त्यसपछि त्यो साइडमा बसेको त्यो बाबुलाई हेर्दा यस्तो यस्तो देखेँ मैले, तैँले देखेँ भनेर ऊ पनि जराजुर उठ्यो। अब उसले नदेखेको, अब त्यही भएर यस्तै चाहिँ बोल्दै गर्दै अब त्यसरी चाहिँ गएको म। त्यही हो मेरो चाहिँ।
अनि तपाईँको गाडी जति जान्छ त्यही गाडीकै स्पिडमा ऊ छ भनेपछि त्यो भेटेकै छैन, डिस्टेन्स कम हुँदैन।
मैले डिस्टेन्स मैले भने नि अब डिस्टेन्स जति छ नि, मैले जति स्पिड चलाउँछु अलिकति त्यहाँ ओह्रालो पनि छ त्यहाँ होइन, ओह्रालोमा अलिक हल्का चाहिँ भेटाउँछु कि भनेर म अलिक स्पिड गएको उसले ऊ चाहिँ म भेटाउँदैन कि, ठ्याक्कै धेरै चाहिँ अलिकति उतामा गएपछि ऊ चाहिँ तलतिर चाहिँ अब वनतिर घुस्यो।
हजुर हजुर, उसको हातहरू केही त्यस्तो ख्याल गर्नु भएन?
मैले त्यस्तो केही देखेको होइन, मैले देखेको होइन, मैले झर्लक्कै कपालले मात्रै ढाकेको।
हजुर, शिरदेखि पाउसम्मै कालो बाक्लो कपाल छोडेको
शिरदेखि पाउसम्मै बाक्लो कपाल, कपालकै भेङ्ल्याङ्गकै छोडेको ज्यान चाहिँ नदेखिएको।
कपाल। ए भनेपछि यस्तो कपाल मात्रै देखियो कि अगाडि अब केटा हुनसक्छ केटी हुनसक्छ केही थाहा भएन।
त्यो के हो मलाई थाहा भएन, नदेखेको कुरा मैले थाहा भएन।
हजुर,
तर चाहिँ पछि मलाई त्यो ठ्याक्क चाहिँ हामीहरू पहिला पहिला हिँड्दाखेरि त्यो वनको बाटो, त्यो उक्लिने बाटो, पछि मोटर बाटो भएर माथिबाट गएको, अब त्यो हिँड्ने बाटोतिर खुस्रुको झऱ्यो।
जस्तो जुन बाटो ऊ झऱ्यो त्यो बाटो कता पुग्थ्यो?
त्यो चाहिँ तल पुगेर फेरि उतापट्टि फेरि मोटर बाटो घुमेर फेरि त्यहीँ पुग्थ्यो के अरे, त्यहीँ नजिक भेट हुन्थ्यो।
ए
तर त्यसपछि त भेट भएन। त्यो मैले चाहिँ मेरो जिन्दगीमा सबभन्दा छैन जङ्गल,
है, त्यो वरिपरि त्यहाँ घरहरू थिएन त्यस्तो जङ्गलको बिचमा?
जङ्गलको बिचमा अलि उता साइडतिर त घरहरू छ, तर त्यहाँ थियौँ चाहिँ कुनै घरको चहन चहन कसैले बोलाएर पनि सुनिँदैन, केही पनि हुँदैन, त्यस्तो सुनसान छ।
ओहो, त्यसो तपाईँ एकदम डराउनु भयो। अनि तपाईँलाई यस्तो घटनाहरू पहिला पनि केही अनुभव थियो त्यस्तो कुनै खालको?
थिएन, मेरो फर्स्ट टाइम हो त्यो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम थियो, त्यसपछि पनि तपाईँले कहिले भोग्नु भएन?
त्यसपछि पनि मैले त्यस्तो केही पनि देखिनँ, केही पनि भएन, मेरो फर्स्ट टाइम त्यो देखेको। पछि मैले दुई चारजना साथीहरूलाई पनि घर उहाँ गएर नि कुराकानी गरेँ, मैले यस्तो देखेँ भने। त्यसपछि मलाई दुई तिन दिन अलिकति त्यहाँ पुग्दा अलिक डर लाग्थ्यो कि मलाई, रात परेपछि म हिँड्न, मैले त्यो बेला सकभर चाहिँ नहिँड्ने, त्यहाँ डर लाग्थ्यो मलाई।
अनि तपाईँले जुन आफ्नो यो अनुभव जब साथीहरूलाई सुनाउनु भयो, कसैले त्यो ठाउँको बारेमा तपाईँलाई केही भन्यो कि भनेन, त्यो घटना यस्तो के यस्तो हुनसक्छ केही भन्यो कि भनेन कसैले?
नै अब त्यहीँका मान्छेहरूसित भन्नु पाएको भए यस्तो भन्ने हुन्थ्यो होला।
हजुर
हामी अब उतातिरको मान्छे, अब उतैतिरको अब स्याङ्जातिरकै मान्छे कुराकानी यस्तो गरेँ उस्तो गरेँ भन्थ्यो। अब कसैले चाहिँ अब त्यहाँ चाहिँ पहिला चाहिँ मान्छे मरेर लाने, अब मुर्दा सुर्दा अब लिएर बोकेर जाने ठाउँ, अब सेती ल्याउने वहाँबाट स्याङ्जाबाट ल्याउँदा त अब सेती ल्याउनेतिरै ल्याउने नै चलन थियो नि त।
हजुर
त्यसले गर्दा त्यस्तो देखियो होला भन्ने कुरा गरे कसैले कसैले खै के हो अब भूत प्रेत हुन्थ्यो के अरे, अब हुन्छ भन्थे कसैले, त्यही हो। त्यहाँभन्दा पछाडि चाहिँ त मैले त्यस्तो केही पनि देखिनँ, मेरो फर्स्ट टाइम हो त्यही हो देखेको मैले। बेलुकामा चाहिँ हिँड्दा नि हिँड्थेन साह्रै, अब त्यो बेलामा त एकदमै हिँड्नै पर्ने भएको भएर चाहिँ अब राति चाहिँ सामान पुर्याउने भएको भएर त्यसरी चाहिँ हिँडेको, हिँडेर त्यसरी चाहिँ त्यो बेलाको चाहिँ असाध्यै अझै पनि कहिले कहिले चाहिँ त्यो ठाउँमा अब त्यो बाटो त अब गाउँ जाँदा नि म चाहिँ गइरहन्छु, झर्लक्क सम्झिन्छु यो ठाउँमा यस्तो है देखेको भन्ने हुन्छ।
हजुर,
दिउँसोमा जाँदा नि म बेलुकाको बेलामा लगभग चाहिँ रात परेपछि त्यो बाटो चाहिँ लगभग म हिँड्दिनँ पनि, अहिले पनि के कहिले झर्लक्क सम्झना आउँछ, आङ जिरिङ्ग हुन्छ मलाई त्यो बेलामा, त्यो को चाहिँ सम्झना आउँछ क्या मलाई, आउँछ एकदमै।
अहिले पनि? ए सम्झना आइहाल्छ त्यो तत्काल। ओहो, यस्तो जस हजुरको अनुभव पनि एउटा जस्तो डर लाग्दैन रहेछ, किनभने रातिको समयमा जङ्गलको बाटोमा कुनै महिला अथवा पुरुषै भए पनि, फेरि पुरुष त फेरि त्यति लामो कपाल त नहोला होइन, पाउसम्मै कपाल थियो,
हजुर। हुँदैन होइन, पाउसमा भने चाहिँ महिलै हो।
महिलै हो, त्यस्तो एक्लो महिला त्यसरी पक्कै पनि हिँड्थेन। अनि गाडी आएपछि आपतै परेको भने गाडीमा लिफ्ट माग्ने होइन, केही न केही त हुन्थ्यो होइन।
माग्ने हुन्थ्यो।
अनि तपाईँको फेरि त्यो अर्को उसो भयो, अनौठो भयो। र अर्को अनौठो भनेको तपाईँ गाडीमा हुनुहुन्छ तर त्यो हिँड्दै गरेको महिलासँग तपाईँले त्यो दूरी घटाउनै सक्नु भएन, स्पिडै लग्दा पनि त्यो जतिको जति स्पिड के अरे डिस्टेन्स रहिरह्यो होइन, त्यो पनि एउटा डरलाग्दो पक्ष भयो होइन।
सर एकदम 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 हजुर हजुर हजुर
भनेपछि तपाईँलाई पनि त्यो भूतै हो जस्तो लाग्छ।
एकदम एकदम 100% मलाई चाहिँ मैले त्यही भूतै हो अब, किनभने मैले चाहिँ पहिला पहिला भनौँ न सानो हुँदाखेरि भूत छ यो छ भनेर भन्थेँ होइन, त्यो त मैले अब प्रत्यक्ष देखेको हो। अब भूतै त हो नि, भूतै नभएको भए त सायद अडिन्थ्यो होला, भेटाइन्थ्यो होला होइन। त्यो चाहिँ अब भनौँ न जति डिस्टेन्स छ देखिएको छु त्योभन्दा चाहिँ कम्ती पनि छैन, टाढा पनि छैन कि, त्यो सुट्ट चाहिँ तल खस्यो, झरेपछि चाहिँ पछि मलाई पनि अब डर लाग्यो।
अनि एकदम पुरै शरीरभरि चाहिँ काँडा उम्रियो।
हजुर
पछि ऊ तलतिर झरिसके, एहे भन्ने भयो।
हजुर।
अनि त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै गाडी लिएर चाहिँ आफ्नो चाहिँ जहाँ कहाँ जानु पर्ने उहाँ चाहिँ गएको।
ए हजुर, ल हजुरको यो जुन अनुभव थियो, हजुरको जीवनमा घटेको डरलाग्दो रहस्यमय र एउटा अनौठो खालको होइन जुन घटना थियो, यसको लागि हजुरलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
तपाईँले जुन यस्तो आफ्नो अनुभव हामीसँग सेयर गर्नुभयो र हामी मार्फत हाम्रा सम्पूर्ण हजारौँ दर्शकहरू जो हेरेर बसिरहनु भएको छ भिडियो, उहाँहरू सामु पनि सेयर गर्नुभयो, धेरैलाई जान्ने बुझ्ने मौका दिनुभयो अनि एउटा एक खालको मनोरञ्जन दिनुभयो र यस्ता घटनाहरू हुन्छन्, धेरै मान्छेको अनुभवहरू हुन्छ संसारभरि नै, त्यो अनुभव तपाईँले पनि सेयर गरेर होइन हामीलाई चाहिँ एउटा खालको मनोरञ्जन मात्र दिनुभएन कि एउटा ज्ञान पनि दिनुभयो।
हजुर। हजुर।
यसको लागि हामी सम्पूर्ण दर्शकको तर्फबाट साथै हाम्रो च्यानल रोचक मल्टिमिडियाको तर्फबाट हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। र यो रोचक मल्टिमिडियाको रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा जुन यहाँले हाम्रो लागि कथा सुनाइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै यहाँको आगामी भविष्य पनि यसरी नै उज्जवल रहोस् र सफलताले यहाँको पाइला सधैँभरि चुमिरहोस् भन्ने कामनासहित हामी यहाँसँग बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।